हेलो नमस्ते, गुड मर्निङ। आर्थर काहुले कुस्मा नगरपालिका 14बाट हजुरहरूलाई स्वागत गर्दछु। आज एक बिहानैबाट माइजू र आमा धसिराख्नु भएको छ। सुकुटी काट्न मैले पोखराबाट आमालाई हायर गरेको छु। ए हाम्रो आमा नि धसी छिन्। एउटा एउटा पाइहाल्ने रहेछ कि। अन्त सुकुटी ए मेरो छायाले छेक्यो भाइ। आमामामामामामा कालु कति खालु? 50,000को सुकुटी त अलिकति नै भएन। यस्तो हुन्छ कि घाटा खाइन्छ कि सुकुटीमा, फाइदा छैन। खै यो अब हुन्छ त अनि र 17 17 20 किलो त हुन्न होला। गाह्रै छ है। जतिको तति होइन के हान्ने त अब। अझै हड्डीहरू छ, यो सुकुटी मात्रै हो। यो लोकल हो, कहाँ पर्छ त नि मासु त है। त्यस्तै हो, विकासे भैँसीहरू पो ठुल्ठुलो हुन्छ, लोकल भनेपछि जे नि सानो हुन्छ।
मासु मिठो हुन्छ।
हिजो चाहिँ पानी परेर बारीहरू अहिले हाँसेछ, आनन्द नुहाएर। ल म चाहिँ खाना पकाउँदैछु, भित्र जानु पर्यो। हड्डी र यही भैँसीको हड्डी र सड्डी पकाएको, हड्डी र फर्सी के। लजै लजै हेर्दा नि भुइँतिर। ल आमाहरूले चाहिँ सुकुटी काटिसक्नुभयो। अहिले चाहिँ मैले ढेँडो पकाएँ, फर्सी र हड्डीको तरकारी पकाएको छु।
त्यो भुटो ततारले त
भुटान पनि छ के के हो के के हो कसो कसो।
पानी भइसक्यो त मै हिजो मैले आएको ध्यानमा आइरहेको।
म चाहिँ ढेँडो खान्न, भात खान्छु।
त फालिदिने हो
ल यो मेरो
किन फाल्ने हो?
होइन,
खाना
पिँढीमा राख्ने नि, भित्र हाल्ने हो, घरभित्र चाबी लिएर आउँछु म नि।
खाँदै हामी
उकै राख्छु है।
फाल्ने कम त गर अनि
आँगनभरि छ मान्छे।
फाल्ने नि, पिँढीमा राख्ने अनि घरभित्र।
ल अहिले चाहिँ हामी खानासाना खाएर माइजू आमा म हाम्रो माइती घरमा जाँदैछौँ। हाम्रो त्यहाँ भत्किएको छ। मनोज र अम्बर बाबा अघि नै गइसक्नुभयो त्यहाँ ढुङ्गा निकाल्ने भनेर। आज के के गर्छौँ हेर्नुहोस् ल साथीहरू। बल्ल आज हाम्रो माइती घरको खसम आउनुभएको छ कि खसम। This is our Maiti home. अनि र हाम्रो चाहिँ त्यहाँ चाहिँ नि भत्किएर यस्तो भएको थियो कि यो किचन हो हाम्रो। अनि हो यो ढुङ्गाहरू चाहिँ पन्छ्याउने भन्नुभएको छ आमाले। बाजेर बाजे अँ अजय आउने है स्टेज सो गर्न। ज्योति मगर जस्तो बजे यहाँ उभिन्छ, अहिले यहाँबाट खिच्छु नि। आउनु र यहाँ।
हजुर।
तिमी प्लेनमा उडेको पनि देखेको थिएँ।
अँ
तेरै छोरीले देखाएर।
अँ ए प्लेनमा उडेर फेरि बसमै आयौँ।
ए बाबु, बाबा सन्चै छ?
हजुर। अँ सन्चै छ, आमा पनि ठिकै छ।
आमा नि सबै ठिकै छ?
अँ सबै ठिकै छ।
डुल्नेहरू त नि बाबा?
अँ अलिअलि।
अब गयो बाबु, गयो अब के गर्नु।
अँ
सुर्ती मादै मादै गयो जोबना। ल फाइनल्ली हामी हाम्रो माइती घर आइपुग्यो।
खर्च लागेर जाने अनि बरु पछि टाढा। अँ बहिनी
के भयो रे मनोज?
ए मारेको भात खान आइज यहाँ। हामीले आज मारेको भात खाने हो।
कति माथि पलाएको झार पनि छ।
यताको त भित्तिको त्यो सबै झरेछ, यताको त बलियो रहेछ भने।
खै
यति निकाले तपाईँहरूले?
यो त यहाँ खसेको होला नि, कहीँ निकाल्यो होला।
यो साग अस्ति कति सानो थियो, अहिले त फुलि नै सकेछ भाइ।
कसरी उता उता निकालिदिनु पर्ने हो
निकाल्नु पर्छ कि उताको त।
यो नानी राख्नु होइन, अनि टनेलको प्लास्टिक लिएर हालिदिनु पर्ला कि यसले गर्दा यो गाह्रो भत्किन्छ भन्ने डर।
यताको बलियो रहेछ। त्यो गाह्रोमा त उस गर्ने के माथि छपनी उठिरहेको हुन्छ।
अँ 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 अनि दुईवटा टनेलको प्लास्टिक लिएर हाल्नु पऱ्यो कि।
उम्।
अँ जो हामीलाई आमा हो।
अनि हान्छ कि भित्र
कहिले बनाउने तैँले फत्काउने हो क्या।
घर सक्दैनौँ कि आएर हेरौँ है अहिले।
के भयो रे मा?
हुन्न र।
माउरी त रहेछ त नि।
अँ हेरौँ कि अहिले हेर्न त।
मिल्दैन होला नि। ए हाम्रो चुलो हिँड्दामा हाम्रो चुलो, पहिला हाम्रो यो चुलो थियो,
आँसु हो क्या आउन। अँ यो नफाल्ने टनेलको टालेर हो, उताबाट
उता
त्यता नि रहेछ चुलो।
फालिदिनु पर्ने।
फाल्नुपर्ने रहेछ।
ए अनि गुहे झार उम्रेको मात्रै ठुलोमा त।
हत्तेरिका साइलेरी मैठा
यताको त बलियो छ।
अनि टायर ल्याएर घरको हाल्नु।
अनि हामी यहाँबाट निस्किन्थ्यौँ है यता, अहिले मिल्छ कि मिल्दैन?
भात पकाएर फाल्छु नि, 1 बजेको बाद।
गोली मैले त फाल्थेन है कहिले पनि, त्यस्तो त नभन्नु।
मेरो गल्ती थियो त, मैले
ओ my God, मनोज मलाई निकाल्नु त यहाँबाट। ओ my God, अन्त म त मोटी भएछु भाइ, झ्यालबाट नछिरेको। अड्कियो मनोज। ओ मनोज मलाई धकाल्नु त। आइए बल्ल बल्ल निस्केँ। आइयम्मा, यस्तो त भयो विचार मेरो घर। मौरी भन्ने छोरी छैन कि हेर्नु त,
गएको नि आएर रहेछ त नि।
यो लक्ष्मी हो। अँ कतिचोटि जाँदै आउँदै गऱ्यो थग्गै। दाइको ससुराली गाउँ साली जति पछ्याउँछन्, मैले कसलाई माया लाउ है मनोज, हो कि होइन? अब हेर्न मौरी बिचरा, मेरो बुढोको ससुराली यही हो। आमा स्याखु, अन्त हाम्रो आमाको स्याखु।
बाकस त रहेछ
हजुर
च्यातिएको थियो नानीको।
अब पहिला हाम्रो धन्सार, हाम्रो कोठा, ए हाम्रो बक्साहरू पुरानो 30 0 12 60 को बक्सै बक्सा छ यहाँ।
यो मान्छेले ओर्ने प्लास्टिक भनेको प्लास्टिक हो।
चिउँडे खै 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 खै।
एलुमिनियमको त
ए यो नि मासु काट्दा काम लाग्छ।
के के यो जुत्ताहरू कसले अस्ति जुत्ता खोजेको?
मनोजले खोज्छ,
आम्बर बाले लान्छ कि?
लाउँछ नि बिचरा, यस्तो नि किन्नुपर्छ।
ए के के को सामान हो, के के को सामान सबै सोलरको सामानहरू रहेछ।
हाम्रो धन्सार भन्ने भत्कियो छैन है
बार्ताले भन्न
वार्ताले क्या।
लाजी त भयो।
ए यो रहेछ भनेको, यो सबै ए त्यस्तो भएछ नि।
अँ त्यो त
बाटोमा यो सानो तमरा हो,
है कसले यस्तो बुटहरू खोजेको अस्ति, को कसले लान्छ उस दिइदिन्छु सबै।
हो त्यो सरकारी झारन त मलाई एउटा
त्यो माइजूलाई नि त्यो एउटा त्यो त मान्छे
त्यो त सरकारी झारन मेरो बाले ल्याएको कति साँचेर राखेको अहिले के। अब यो चाहिँ पोछा बनाउन काम लाग्छ एकदम। यो पर पर लालटिन है आमा, लालटिन बाल्ने डोरी हेर्नुहोस् त, मेरो बाबाले कस्तो लालटिन ल्याएर ल्याउँथ्यो, हामीले बाल्थ्यो।
लालटिनमा हाल्ने डोरी हो के
ए यहाँ बोलाएको हो क्या
यहाँ आइज नि त।
ऊ माथि गयो।
यहाँ जर्सीहरू हेऱ्यो भने त यो जुत्ता कसलाई हुन्छ? आम्बर बालो हुन्छ कि तल नि हेरौँ ल के के छ यहाँ भोलि
यत्रो। अझै हामीले कति बाल्न रहेछ, हाम्रो बाले सोलर हालिदियो त्यो बेलामा, हाम्रो बाबाले हामीलाई 44,000को सोलर हालिदिएको के।
यो जुत्ता आम्बरलाई हुन्छ, राम्रो कि राम्रो यस्तो
यो त ठुलो हुन्छ होला।
एउटा नाप त कसले दिनुहुन्छ।
नफाल्नु न त्यो नि, यतै दिनु किन हो र, काम लाग्छ नि।
खै यहाँ दिनु त फेरि बोल्नु
ए हेर भने त यो जर्सी छ क्या, सरकारी यो उसहरू रहेछ कि जर्सीहरू छ किन
खै जर्सीहरू
हाम्रो बाबाले सबै तिमीहरूले मेरो सामान भन्छ अब। अरे त्यो नछोइ नछोइ,
आयो भन्छ अब कसले लान्छ र भनेको।
त्यही त नि किनेर राख्ने हुन्छ नि पोइन्टहरू।
यो दारहरू बरु हल्लायो के के गरेर उस गर्न कुखुराको
दामी दामी रहेछ जर्सीहरू।
कति राम्रो छ त्यो जर्सी। हाम्रो भाइले यस्तै जर्सी त किनेछ कति हजार हालेर।
हेऱ्यो त दामी रहेछ, मैले लाउनु पऱ्यो। हेर राख त, हेर्नु यो कति राम्रो रहेछ।
खै एउटा देखाउनु त,
यो अम्मालाई नै होला
आमालाई भयो, आमालाई त्यस्तो त लाम्दैन,
लान्छ मैले नि।
मैले लाउँछु। त्यो बाँकी छ भन्नुहोस् सबैले लाएर टिकटक
पहिला हामी मामा दिए जस्तो गरेर हिँड्थ्यो त उस चोर
हो त। क्याप टोपी दिनु त म गर्छु।
ल।
यहाँ क्याप टोपी चाहिरहेको थियो, तर यो त कस्तो नर्कोटो हुन्छ क्या
यो मोजा रहेछ यो बालाई, यो चाहिँ लगाइरह।
ए बाह्र लैदियो त म त तिन लाम्दा लाम्ने भनी भनिराखेको सुड्डाको अनि के
बिचरा मेरो बाउ। ए
कति राम्रोहरू रहेछ टी सर्टहरू त, कपडा नि रहेछ त यहाँ।
छ त नि
छोड म एउटा बोरा हाल्नु।
यस्तो झ्यालो त कपडाहरू, म त सरकारी कपडादेखि पनि जाँगर मरेर आउँछ किन।
यहाँ त यो त दामी।
धेरै कमेजहरू नि उसले लाम्थ्यो र बाक्साबाट हो।
हेऱ्यो डोरी दिनु त हो त्यो
ल के हुन्छ कि अर्को डोरीहरू
यो त बेसरी काम लाग्छ नि
पिङ हाल्न काम लाग्छ भाइ, हामी सानोमा पिङ हालेर खेल्ने डोरी हो नि यो।
ल ल
कसले यो डोरीहरू भनेको।
कस्तो पिङ हालेर खेल्थ्यौँ हामी।
यस्तो बरु मामाले लान्थ्यो कि होइन जाडोमा?
अँ हो, यो पौडी त लान्छ होला बरु मामाले।
मामाले के भतिले पनि लान्थ्यो कि यो बाँट के बाला
अँ यहाँ जमानाको पोस्ट कार्ड टाँस्ने चलन हेर्न हाम्रो। या आमा नि कति हँसाउन, एक नजर शक्ति तोड हो कि मोड हो, तोड किस्मत हलचल।
ए बा के के छ त नि यहाँ अब?
कति हाँसो लाग्यो हजुर। दराजमा पनि यसरी टाँस्थ्यो हामीले।
बाक्स मान्छे एकैचोटि गयो क्या।
आमा नि हेर्नु न मनोज, पहिला हामीले यो भोलि टाँस्थ्यो भेत्ताभरि है। हजुर हँ
पछाडि
यो धेरै गरेको बाक्स हो।
कता पछाडि पछाडिको पुरस्कारको पछाडि को कोले पठाएको हेरेर यहाँ झगडा पऱ्यो। कसैले पनि पठाएन साथीहरूले।
यो बाटो लाने हो एक काने कराई। अन्त भोलि हामी आउँदा त्यो भुन्टाको बिहा गरेर भुन्टालाई भनेर राखिदिएको यो सामानहरू मैले भाँडाकुँडाहरू
हो त्यो ए कुना काब्जी आहै नाङ्ली खोजा आहै नाङ्ली माथि।
के थैलाहरू यहाँ रहेछ कि सामान लाने।
ए कसले बोक्छ अहिले? यसले बोक्छ, म त बोक्दिनँ।
यस्तो भएर गइसक्यो।
ए आमा हेर्नु त, यत्रो चुरा लाउँथ्यो पहिला हामीले, हाम्रो बचपनको चुरा पो यहाँ यही झुन्डाइराखेको के।
ल्याउनु यता बाहिर निकालिदिन्छु म।
ए प्रभुनाथ त ए आमा
यी बाहिर निकालिदिउँ।
एलर्जी हुने भयो आज।
त्यो मैले कुखुरालाई पानी दिन हुन्छ, लैजानु लैजानु
ए हाम्रो आमा पसिनै पसिना भइसक्यो।
अन्त नि
यहाँ फोटोहरू पनि छ कति
ला त्यो ला यसले तान्दै
त्यसलाई तपाईँले गर्नु न, म जान्दिनँ। ल कसैले यो जमानामा 10 पैसा देख्नु भएको छ? मेरो आमाको ब्यागमा 10 पैसा रहेछ।
गयो अहिले।
आमा 10 पैसा, आमा हेर्नु न 10 पैसा रहेछ तपाईँको ब्यागमा त।
यहाँ रहेछ त म चाहिँ जाने
आमा यो त म राख्छु भाइ, आमाको चिनो
पहिला त होला नि। यहाँ एउटा त रहेछ त म त जाने माइजू देखेको। खोइ माइजू कता गएर न त्यो आमा त सोध्नु
यत्तिकै लाए नि हुन्छ होला है 10 पैसा।
के गर्छ त्यो लाल पूर्जाहरू राख है। त्यो
मलाई पल्लारे साइलोले चतेरीका साइली रिमै।
यो लुरी बजेको पेटीकोट कहाँ राखेको छ यो?
आमा यो ब्यागै लाने,
अँ ब्याग त लान्न, त्यो राख, त्यो लाल पूर्जाहरू राख, त्यो राख।
यो ब्यागको सामान निकालेर फालिदिउँ है ब्याग।
किन
यो लाल पूर्जाहरू रहेछ।
लाल पूर्जाहरू एउटा केहीमा राख्न, यसरी नफाल्न गाँठे। के के छ यहाँ?
जोबन कर्जामा तिम्रै नाम लेखिसके मेरो दिलको लाल पूर्जामा।
के त यस्तो ब्याग पनि राखेको?
राखेको होइन, त्यो छ नि त बाबाको फोटो, मेरो बाबाको फोटो।
यो त बाबाको फोटो होइन, राख्न। यहाँनिर रहेछ सुकेर जमाना सुकेर सुखबहादुर गुरुङ जमाना सुकेर।
म त यो 10 पैसा देखेर कस्तो मोबाइलमै राखौँ जस्तो लाग्यो, टाँसेर के टक्क।
राख्नु न। हजुर। यो कब्जाले रहेछ।
म माइजूले नि 30 0 12 60को बास्का पायो।
अँ त नि
माझ्नु है माइजू एकचोटि लर मजाले।
हुन्छ नि, त्यो त धुनु पऱ्यो नि त्यस्तो नि।
एत्तेरिका यो गोलमाल हे भाइ, सब गोलमाल के के हो के के हो।
के के हुन्?
अरू त अरू यहाँ यो नयाँ पेन्टी धरी रहेछ कि, त्यो मैलो आएको भए पनि नयाँ हो कि। हाम्रो बाबाले हामीलाई कस्तो सानोमा यति राम्रो राम्रो इनरहरू ल्याइदिन्थ्यो, सेन्डो पेन्टीहरू के, केही किन्नु पर्थेन भाइ हाम्रो बाबाले सबै कुरा हामीलाई।
कागजपत्रहरू खोइ बाबाको फोटो यही हो। हेर न जमाना फोटो खिचेको रिला।
यो अन्त झन् 5 पैसा पनि पायो। आमामामामा, हाम्रो आमाले त के चाँदीको पैसा नि थियो नि, कति धेरै हामीले मास दियो भाइ बाबाले ल्याएको।
पहिलाका पैसा फेरि कागजहरू त के रहेछ?
यहाँ झन् 25 पैसा।
25 पैसा त धेरै हो नि, 5 पैसा भनेपछि नि।
तिरको कागजहरू यो के? यो गुलाबहरू त राम्रो होला। कागजहरू त चाहिने भए
ब्राङ्गमुनि एक सुका टल्केको, यो केटी त मसँग पल्केको, माया पानको पात भने जस्तो सुका मोहोर सबै कुरा पाइयो त। यहाँ त टिना फलाम बोतल पुरानो कपी किताब भने जस्तो भयो अहिले त। कस्तो चिलाउन लाग्यो यहाँ गाला गालामा आफूलाई एलर्जी भएर।
डायरी चाहिन्छ।
ए म सफा गर्न सुरु गरेँ,
यहाँनिर सबै हिसाब किताब लेखेको रहेछ फेरि।
त्यो राख्नु भयो मलाई पर्दैन।
होइन, त्यहीँ राख्नु पर्ला।
ए यहाँ मैले त्यो सफा गरेँ, अब सबै भएर सफा गरेर आँगन यस्तो छ, आफ्टर बिफोर हेर्नुहोस् ल। आज हामी सबै भएर धुमपातुल गरेर सफा गर्न लाग्यो
के को यो कसको बालुवाहरू हो त नि यहाँ?
है।
आम्बर यसो जाँतो उकाइदिमी न हौ, जाँतो लानु पर्ला।
ओ फोटो त त्यहाँ नै रहेछ त,
ए कति जमानाको हेर त, हामीले उहाँ भदौरी तामाङ गएर खिचेको फोटो।
पुरस्कार जित्दाखेरि सेकेन्ड भएको होइन गीत गाएर।
हेर त,
खै एउटा दिनुहोस् त, देखाइदिउँ भुपू मायालुहरूलाई।
हेर त भाउजू त उसमा
हेर्नु त आमा, यहाँ राजकुमारी आजी, राधा दिदी,
भाइ कुमारी भगवती।
खेम सर ए बा रोशन बा कहाँ नि हो?
ल त यहाँ नि यो नि हाल्थ्यो त होइन, त्यहाँ खिचेर हाल्ने एक एक गरेर।
ए एक एक कसले खिचेर
यो मामाले पढ्छ होला, मामालाई लगाइदिनु पर्यो, वरिष्ठ मान्छे मामा।
त्यही बाँकी।
अनि गाई चराउनु त पर्छ नि। यो कथाको भयो, मामाले पढ्छ, यो पढ्छ नि। बाख्रा चराउँदै पढ्दै गर्ने हो। जमानामा यसो डायरीमा हेर कति कति हिसाब किताब लेखेको। यहाँ आमा नम्बर हेर्न
हाम्रो बाबा र आमाको कहानी छुट्टै छ। बाबा र आमाले यस्तो स्ट्रगल गरेर जिरो लेभलबाट स्टार्ट गरेको हो। अहिले छोराछोरीलाई
ए यो नि मेरो उहाँ परेन हेर्न, हामी उहाँ उसमा जाँदाखेरि परेको के
केमा
के अरे होमस्टेमा जाँदा सिरबारी जाँदाखेरि परेको के कपी, यहाँ होमस्टेको लेखेको
ल ल छोराछोरीलाई शिक्षा दीक्षा दिएर पढाएर हुर्काएर बढाएर बिहा बर्तन गरेर पोखरामा जग्गा किनेर घर बनाएर
यो फेरि ऋण दिने लिने, भोलि हामी मऱ्यो यो ऋण लिन भनेर फेरि तिमीहरू जान्ला।
त्यो त दिइसकेको लिइसकेकोहरू होला नि।
यी हेर न यहाँ दिएको दिएको ए आमा
अब त कतिलाई कतिलाई दिएर है
लिएको भरि चाहिएन के अरे, दिएको चाहियो
नलगायो
हाम्रो आमाले कतिलाई विदेश पुऱ्यायो है पहिला, सबैलाई पैसा दिइदिई बिचरा अधि घरको धेरै जति त झन्।
पुऱ्यायो नि धेरै पुऱ्याइसकेर आफूले।
आज हाम्रो आथीले खेतालो हालेछ है घर सफा गर्ने, हामीलाई चिया नि लिएर आइदिनु भयो। आज हाम्रो बुहारी छ अनि बुहारीले चिया पकाइहाल्नु भएछ अघि नै।
ल त ल चिया खाऊ ल।
यो त घौटो घौटो।
ए
हामी त यत्रो धसिएछ नि त अहिले त मनोजहरूले ढुङ्गाभित्र
लुरी बजेको बुढी बजेको सबै लुरी बजेको त त्यो एउटा पेटीकोट जस्तो फालिदिएछ त फेरि
कसले लायो?
त्यही लगाइदिने अहिले धोरा।
कस्तो चिला आयो मलाई त।
ल नानी चिया।
न तपाईँहरू खानु न पहिला,
ओ
कसलाई माइती एउटा माइतीले हो
लाउनु माइती चिया, लाउनु माइती चिया खानु त तातो भएपछि लाउ न।
आम्बरलाई, ए आम्बरलाई
नाम्बर ल
माया मुसा च्याथुलेन पातम्रो
तर मैले यो खाम्ला
हुन्छ।
ए यहाँ
मनोजले किर्छुन्
म त खान
खान्न रे मनोजले, त्यसले झ्याइ खान्न।
होइन,
ए मैले यता फेरि छोरीको भ्लग गर्ने, यता फेरि
ज्योति मगर भएछ होला। म त हाँस
म नि कति त हाँसो लाएर गाँठे।
आम्बर खाँदैछु है। मोटो रहेछ कि मोटो रहेछ।
हो, यस्तरी म तलबाट खिचेको त ज्योति मगरलाई खिचे जस्तो भएको कि हाँस लाएर।
त्यस्तो पनि त्यो के आइमै हो त्यस्तो
हाम्रो माइतीले फेरि यो आइमे के हो भन्छ।
दाजुले के भयो
यस्तो त हुने
आथ्यो त्यो हटाइदिनु त बस्नु।
त घिन लाग्दो।
है है केटाहरू मक्ख परेर।
त्यसो
ल हामीलाई फेरि हाम्रो बुहारी नानीले सेकेन्ड लट चिया ल्याइदियो। है यस्तो सफा गऱ्यो हामीले हाम्रो देउसिन डाँडा माइती हाउसलाई आज हामीले निट एन्ड क्लिन बनाएको छौँ है।
स्वर्ग तऱ्यो आज घरले हेर्न,
आमामा माथि हेर्दाखेरि तर्सिन्छ, तल हेर्दाखेरि
माथि नै राम्रै छ,
माथि नदेखाइ भयो।
अहिले त यहाँ तलको लुक्सले माथि नै राम्रै देखेछ हौ।
भित्र मात्रै हो त।
आमा यहाँ त अहिले कोदो ठटाउने जस्तै भयो। कति राम्रो छैन हाम्रो आँगन, यस्तो काउले गाउँमा कसैको पनि छैन यस्तो आँगन। ल त्यो यो झारै झारले पुरेर पो हामी यहाँ कति ढ्याक खेल्थ्यो, गोटा खेल्थ्यो। या तर हात चाहिँ यस्तो हिनाबिना भयो कि लुछेर जब होइन कुँडो काँडी मेरो मात्रै होइन सबैको कति धेरैजना धसिएर गरेको नि।
ए आमा
मोबाइल चार्ज थिएन तर हाते घर चार्ज गरेको थियो, त्यही भएर बल्ल खिच्यो। घर चाहिँ सबै तङभङ छ। अब हेर भाइ, अब त छुट्टी आउँदाखेरि चाहिँ यो घर बनाउनु पर्छ।
पक्छ र हिँडेको त्यहाँ।
कति राम्रो हो क्या ल।
बिस्कुट जा त बाबु, बिस्कुट ले त।
बिस्कुट पुगेन
यहाँ दुइटा मात्रै छ यहाँ त। पानीहरू त्यो कान्छा भएको त्यो टुक्रा टुक्रा जतासुकैको के आम्मो छुट्टिने बेलामा हामीलाई खेती लाने गरायो, बारीहरू पनि नपाएर त्यो बेला कस्तो भयो अहिले हेर त।
अहिले भएको बाँझै भयो है।
अहिले चटचटै बाँधै।
यहाँ हाम्रो बचेको ढाबबारी ह।
त्यो बेला टुनी खोला होइन खेती लाएर यहाँ लिएर खाने भन्ने कुरो यहाँको कुरो होइन। अहिले त अहिले उनीहरूको खेती लानु सक्दैन, यहाँ चाहिँ के भएको हो
जग्गाको मानि त
होइन।
यसरी मिलाउ झ्याल हेर्न सेलाइसक्यो।
मैले कति खाने हो चिया, म चिया खाँदा खाँदा लाएर फिट्टो हुन्छु क्या।
हाम्रो टुनी खोलाको माघे चाहिँ भन्छ के अरे
ए साथीहरू हेर्नु त, हामीले घर छोडेको कति वर्ष भयो नि त यहाँ।
त्यही पनि यो रोज हेर्नु न, मैले जमानामा म सानो हुँदा रोपेको, यसले मलाई छोडै छैन। म यहाँ यो बाह्रै मासे फुल्छ, अनि म यहाँ आउँदाखेरि यसले झन् मलाई आम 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 बनाइराख्छ यसले। तिमीलाई यहाँ एउटा बुट्टा छ, अनि यसको फेरि यहाँ नि छ कि बुट्टा, अहिले अलिक कम भएछ, नत्र यस्तो फुल्छ यस्तो फुल्छ।
ल्याम्दा ल्याम्दै सेलाइ जाँदो रहेछ त।
यहाँ पनि छ कि यो झारै झारले खाइदियो कि यहाँ कति थियो त्यो फुल त। मेरो त यहाँबाट त यस्तो फुलै फुलले स्वागत गर्थ्यो हजुरहरूलाई नि। यस्तो फुलबारीको हाउस थियो कि मेरो, अनएक्सपेक्टेड फुल थियो साँच्चीकै। अहिले फुल भएको जस्तो छ यो घर। त्यो भयो एलर्जी भएर फोकै फोका नि आँखा। कालेडन कहिले चाउचाउ कहिले बिस्कुट। मनोज के खानुहुन्छ त नि तपाईँले?
खै हिजो ढ्याक पाएँ केही पाएँ खा भनेको ल।
भयो
ससुराले आएको छौ, के खान्छौ?
भयो।
खाइदिएको ढ्यास्स भइगयो।
अहिले कालो करामी च्याउचो पकायो नि त।
आगो फुकेर।
त्यही भित्रको आगो फुक बाँसको नि।
कालो खै यसलाई एउटा बिस्कुट देऊ न।
खै यसलाई
दिन क्याप्पा समात्छ त्यसले त, दिनु त एकचोटि दिनु न।
खै ल
क्याच कालो क्याच।
छैन, म खाएकै छैन नि।
यस्तो हावा त लाग्छ अनि किन झ्यालमा सेलाउने हो?
भयो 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 भयो।
कसैले सोधे कसैले खोजे कसैले।
के को
बाजे धरी हाँस्यो।
बाजेको पनि खिच्दै, बाजे नै हाँसेछ।
यस्तरी नै भत्किँदो रहेछ है मान्छे नबसेपछि घर। मेरो माइती घरको हरिबिजोग। ल छिटै रिपेयरिङ होस् है तिम्रो है घर, तिमीलाई छिट्टै उद्धार गर्ने मान्छे पाओस्। म तिमी यस्तो भएको हेर्न सक्दिनँ। ल अहिले चाहिँ हामी सबै कुरा हेर्नु त कस्तो आफ्टर र बिफोर कस्तो राम्रो भयो, सरसफाइ गरेर हिँड्नु।
ऊ त फर्किएर ऊ त्यो
हजुर कसैले सोधे ल जानुहोस् जानुहोस् सोल्टी जानुहोस्। सबै कोही बोरा कोही पोका
चिचिङ आउँछ ले यो।
नौ अनि र स्याखु। Bye bye my sweet home. आज त तिम्रो हल्का फुल्का भए पनि सरसफाइ भयो है घर। देख्यौ त यो मेरो कमाल होइन त। मैले तिमीलाई भिडियोमा खिची खिची आमा बाबालाई देखाइ देखाइ यहाँ आएर तिम्रो सरसफाइ गर्ने गरेन त। मैले नि गरेको थिएँ नि तिमीलाई सफा त होइन, तर म मात्रै इम्पोसिबल भयो। म एउटै आएर गर्दा मेरो मनै मानेन। आमालाई भनी भनी बोलाइ बोलाइ। You look so beautiful. ल अब हामी जान्छौँ। कसैले सोध्यो भन्छ यहाँ जाने आमा।
खै
हाम्रो आमालाई बर्ले मामाको घर हेर्न मन लाग्यो भन्थ्यो।
राम्रो आएको राम्रो हेर्नु।
ल ल नौ स्याखु बोकेर हामी त बसै सरे जस्तै भयो नि त। झिट्टी झाम्टो यो किन लयो भन्नु होला है। पहिला कि मेरो घरमा यस्तो ताउलो थियो, अनि मैले यहाँ माइतमा ल्याएर राखेको थिएँ। अनि हाम्रो बजेले चाहिँ नि त्यो ताउलो के गरिदिनु भयो, अनि त्यसपछि त्यसको सट्टामा यो लगायो, चुइनी रहेछ, त्यही पनि लान त पऱ्यो नि आफ्नो साटो त होइन। अहिले फेरि हामी हाम्रो आथे घर आयौँ।
यहाँ धोएँ कि म त मुख पनि त्यो।
आया हात पनि धोएन, जाँगर नि लाखेन। हाम्रो आथेले फेरि यहाँ मकै भुट्न लागेछिन् बिचरा। यो घर कति हेर्नुहुन्छ हजुरहरूले। हाम्रो दिदीले फेरि चिया गरम, माइत आएकी छोरी
चिया गरम, चिया गरम।
चिया गरम गर्दै हाम्रो आथेले मकै गरम। हाम्रो आथेले हिजो पनि मकै खुलाउनु भयो, आज पनि मकै यस्तो राम्रोसँग मकै पहिलाको जमानामा झैँ यस्तो डुरी लगाएर मकै भुटेर। किन मास्क लगाएको आथे?
धुवा आउँछ भनेर।
आथे एकचोटि उकाउनु मिल्दैन है।
हो, भुटुटो खाइहाल्छन्। पर्खिन यो
यति मिठो मकै भुट्छ नि आथेले, तेलै बिना तेलको के, आजकल त तेल नहाल्ने मकै उठ्दैन। यो मकै जस्तो मिठो त। स्याइ स्याइ सकेर आथे।
भयो छैन।
वा कस्तो राम्रो बिना तेलको फुला।
ल।
वा यो मकै खाँदा कति मिठो हुन्छ नि।
पहिला पहिला उछिटेको मकै खायो भने त के भन्छ, लोट्छ भन्थे है, लोट्छ भन्थे कि।
लाउरे हुँदाखेरि गोली आउँछ अरे त्यसरी भन्छ के अरे।
ए छ्या, म त हात नै धोएन भाइ, हेर्नु त हात। अच्छा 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 अच्छा, म त धुन्छु भाइ हात।
टिक्ली पनि देखाइ।
ए हाम्रो किटली पानी तताउने, कुँडो पकाउने भड्डु देउची। आया भुट्नै आएको थिएँ म त, हात मुख धुन्छु। ए जता गयो नि च्याइ समात्ने बस्ने भन्ने जस्तो भयो त आमा। ल ल म त हातै धोएन।
घर साउने कि चिल्चिलाइहाल्छ।
ए के आमा उठेर नि यस्तो खुसी भएछ त, मान्छे मनपर्छ क्या।
हाउस के नेपाली पर्नु है।
अँ गोरा गोरा सिंह
न हजुर हिजो दादासँग कति गयो बाबु?
आमामामा कति नराम्रो मान्छे
मोटो दादा कता गयो?
का।
स्वरूप भएको हिजो कति
बाबु
ओ द कालो टिका लगाइदिनु न
दिन भरे पछि पछि अहिले त लगाइदिएन, हिजो त लगाइदिएको थिएँ फेरि।
मोटो दादा कता गयो? मोटो दादा खै?
बजे। के भयो के भयो, मौरीले टोक्यो?
जिप्पा त्यही भयो भन्नु,
टाउको दुखो हो, के भन्नु त?
जिप्पा त्यही।
ल म त तर्किन्छु है, म त यहाँ छुट्टै बस्छु।
भोलि भोलि भन्छ कि बज्यूलाई पनि भाइरल हुन्छ कि
के भन्नु
आइया
घाँटी कति कति गर्ने भन्ने नि भन्छ, मैले पनि देखाइरहेको छु जस्तो बुहारी
ए अँ पनि है।
गाई दुध छ है, उसो चौतारीहरू।
आमाले भनेको बज्यूलाई एकदम रिस उठाउने गर्ने भयो नि भएर।
भाइरल गर्ने के यसरी अलिकति हेर्छ नि, यस्तो गरेर हात रिस उठ्दैछ।
मैले देखेको छैन गोड, हाम्रो बज्यूले देख्नुभयो त्यहाँ कौवाको गोड रहेछ अरे। ए हाम्रो आँटीले कति धेरै मकै भेट्नु भयो भयो भयो।
होइन हाम्रो पोखरामा त यही मकै भुटेर किन तितो हुन्छ भनेको कि कस्तो भयो ग्यासमा भुटेर तितो हुन्छ, यो त मिठो छ नि। अनि माई भाउजूले पठाइदिन्छ कि मलाई पनि आएको छैन है दुई पाती जति।
के भयो टाटा बस्न है बजै।
सबै लैजानु।
ओ आथेको कुटु दियो आमा, ल बस्न है दि आथे, हामी गयो। ल मिठो मिठो मकै र चिया खुलाउनु भयो, धन्यवाद भन्दै हामी अब घरतिर प्रस्थान।
यो लसुन कति मजाको भएको,
ल हामी कता आयो अहिले?
मामा माइजूको घरमा मामा माइजू नभए पनि अब तरुल
हाम्रो गौते बजेको माइतमा आइपुग्यौँ।
हामी यहाँ गौताजीको माइतमा आज अब आमाले तरुल खनेर खाएर जाने हामी।
यो बाबा कति बोझ, अहिले नि पानी हालेको हुन्छ है।
आमा तरुल खाने हो कि होइन? तरुल खानौँ आज परे पल्ला
हुन्छ हाम्रो बाबाको मेहनत।
लसुन कस्तो मल्किएको है,
कस्तो भयो यसो लौ गेरा
गुइए मानेन अनि दिदी नै आउनुभयो।
कस्तो मजाको हो कि लसुन।
टमाटर नि कति फल्यो नि दि, हेर्नु त तोरीबारी। बाबाको कामै यही हो।
तर यो तरेल नबज्दा तर खाना त नटुट्दो रहेछ है।
ए खोजी तेल आएन नि तिहार अँ दुईजना मुजी ताते झुकुदे सिजन।
मनोज र गुल्मिन त
ल गए बा। ल
मिलाने।
ल सनसेट भ्यूबाट आजको भ्लग इन्ड गर्छु ल साथीहरू। होइन त हामी त बिहानै गएको, घाम डुबेपछि आयो। आजकल त 6 बजिसकेर पनि रातै परे छैन, अब डुब्छ घाम। हामी चाहिँ भर्खरै घर आइपुग्यौँ। ल त साथीहरू, मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye, bye bye, love you all, bye bye.